Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 49औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 अन्तर्गतको महोत्तरी जिल्लाको भङ्गाहा नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग भङ्गाहा नगरपालिकाका 70 भन्दा बढी बालबालिका भाइबहिनीहरू र यसै नगरपालिकाका मेयरज्यू कार्यक्रम हलभित्र सहभागिता जनाइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रमको सुरु गरौँ।
केटाहरूलाई बालविवाह गर्दिन, तर केटीहरूलाई किन बालविवाह गर्छ? केटाले गरेको काम केटीले पनि गर्न सक्छ, केटाले मात्र गरेर हुन्छ के?
जहाँ पनि बाल विवाहको कुरा आउँदाखेरि मलाई थाहा भयो भने म तुरुन्तै त्यहाँको प्रहरी प्रमुखलाई जानकारी गराएर त्यो म रोक्न पूर्ण प्रयास गर्छु।
म्याथ पढाउँदाखेरि त्यो सरले एउटा हिसाबलाई 4 दिनमा बनाउँछ।
4 दिन लाउँदा पनि एन्सर मिल्दैन?
मिल्दैन सर। मोबाइलबाट खोजी खोजी लेख्छ सर। गाइड हामीहरूको गाडी राखिदिन्छ सर, अनि गाडी लिएर पठाउँछ सर।
शिक्षकहरू पठाउँदिनँ, टिफिनको बाद 1 घन्टे मात्र हुन्छ, फेरि छुट्टी।
मेयरज्यू, यस्तो अवस्थालाई सुधार्नका लागि मेयरज्यूको प्रयत्न के हुन्छ?
शिक्षक शिक्षिका स्कुल चाहिँ आउनुहुन्छ, पढाओस् या नपढाओस् तर आउनेछ। किन? उहाँहरूलाई थाहा छ कि मेयर कति बेला छड्के हान्छ भन्ने ठेगान छैन। एउटा बोर्डिङ स्कुलमा पढाउने टिचरले 12,000 10,000को तलबमा त्यति राम्रो बच्चा प्रोडक्ट गर्छ। एउटा प्रावि लेभल टिचरको त 23-24 हजार भन्दा बढी छ। तपाईँले 24,000 तलब खाएर किन त्यसको 25% पनि बच्चा त्यो लेभलको बच्चा प्रोडक्ट गर्न सक्नुहुन्न? घरपछि स्कुल खोलिदिने, टोल पछि स्कुल खोलिदिने। भङ्गाहा नगरपालिकामा म मेयर बसुन्जेल यो 5 वर्षको पदावधिमा म स्कुल थप्दिनँ, भएको स्कुललाई म सुधार गर्नेतर्फ पो प्रयास गर्छु त। भङ्गाहा नगरपालिकाको हकमा 1 वर्षको लागि कारबाही सहितको अधिकार दियोस्, सुधार्न सकिएन भने म त्यही दिन म रिजाइन लेखेर फालिदिन्छु।
हाम्रो विद्यालयमा लाइब्रेरीको व्यवस्थापन गरिदिनु पर्यो। किन भन्नुहुन्छ भने हाम्रो विद्यालयमा शिक्षक नआएको बेलामा विद्यार्थीहरू खेल गरेर बस्छन् वा गफहरू गर्छन्। त्यसकारण लाइब्रेरीको व्यवस्था भयो भने हामी लाइब्रेरीमा गएर किताब निकालेर पढ्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। र हाम्रो विद्यालयमा कम्प्युटर बुक छ, तर कम्प्युटरको व्यवस्था छैन। मौखिकभन्दा त प्र्याक्टिकल नै धेरै हुन्छ नि।
भङ्गाहा नगरपालिका वार्ड नम्बर 4 मा जो क्रसरहरू चलिरहेको छ, त्यो क्रसरहरू बिहानैदेखि चल्दा चल्दै दिउँसो समय हामी एकपटक पनि एउटा पनि ट्रक भेटायो भने हाम्रो जिउमा धुलै धुल हुन्छ। हाम्रो नगरपालिका या वार्डमा स्वास्थ्य चौकी छैन, एम्बुलेन्सको सुविधा पनि छैन। एम्बुलेन्स त्यतिकै टुटे फाटेर त्यतिकै स्कुलको छेउमा राखेको छ। बजारको दिन प्रेमनगर, किसाननगर होस् या रामनगरको कहीँको किसानहरू आउँछ भने यहाँ टोयलेटको सुविधा छैन। मेयर साहेबले के भन्नुभएको थियो कि जनसासको कार्यक्रममा यो सीतापुर बजारमा म ढलान गरवादिन्छु या त कालो पत्थर गरवादिन्छु। यति नै छ, धन्यवाद।
मेयरज्यूले 1 वर्षभित्रमा ढलान कालो पिच गरिदिन्छु भन्नुभएको थियो, भएन भन्ने प्रश्न उठ्यो।
शपथ ग्रहणकै बेला मैले भनेको थिएँ कि सबभन्दा पहिले म शिक्षामा जोड दिन्छु। दोस्रो कुरा बजार एरियाभित्र कालो पत्रे गर्छु। अर्को तपाईँको स्वास्थ्यमा औषधिहरूको अवस्था कमीको अवस्था हुन दिन्न। चौथो त्यो रातो यो भुता बडहरी खोलाको तटबन्धमा लाउने त्यो जुन कटानी भइरहेछ, जाली बोल्डरको काम गर्छु। यो मेरो प्राथमिकताभित्र अटाउने कुराहरू थियो। स्वाभाविक रूपमा पहिलो वर्ष हामीले 2 करोड रुपियाँ तपाईँको यो बजार क्षेत्रको लागि, यो सीतापुर बजार क्षेत्रको लागि निकासा गरे। 2 करोड क्षेत्रमा तपाईँको टेन्डर 47% बिलो गयो।
त्यो पैसाबाट 90 लाख रुपियाँ यो मसान्तमा बजारभरिमा, बजार एरिया अब कतिसम्म हुन्छ, 90 लाख रुपियाँ बजारको लागि पिसिसी ढलानको लागि हामीले विनियोजन गरिसकेका छौँ। काम स्टार्ट हुन्छ। त्यो अर्को कुरा सीतापुर बजारको लागि शौचालयको लागि पनि गत वर्ष नै हामीले पैसा छुट्याएको हो, तर जग्गा अभावको कारणले शौचालय बनाउन सकिएन। अब रोडमै बनाइदिउँ भने बनाउन दिँदैन, अवस्था त्यस्तो छ। अर्को कुरा एम्बुलेन्स बिग्रिएको अवस्था भयो। एम्बुलेन्सको लागि भर्खर मैले पत्रचार पनि गरेका थिएँ। म पनि पहिला बाहिरबाट मैले सामाजिक सेक्टरमा काम गर्दाखेरि नेता यस्तो हुन्छ, यो गर्दैन त्यो गर्दैन, आफूले चाहेर पनि गर्दैन, आफ्नै हातमा हुँदा हुँदै जब आफै कार्यकारी अधिकारसहित मेयर भएर आयो, अब कर्मचारीले गर्न दिँदैन, यो दफा मिलेन त्यो दफा मिलेन, यहाँ मिलेन त्यहाँ मिलेन, फेरि कुनामा गएर कुरा गरेपछि सबै दफा मिल्छ। हेर्नुहोस् है, मै भन्छु तपाईँलाई गएर कि सर उहाँको काम हेरिदिनुहोस्, हेर्नुहुन्छ सर यो मिल्दैन, यो हुँदैन है, फालिदिनुहुन्छ। तपाईँ एक्लै गएर कुनामा गएर कुरा गर्नुभयो भने मलाई थाहा पनि हुँदैन, चेक पनि सबै कटेर पासफुस भएर सब फिटफाट भइहाल्छ। हामी त्यो पनि समस्याबाट जुझेको हो। अर्को कुरा क्रसरको कुरा आयो, एकदम संवेदनशील यो विषय हो, यो अति नै संवेदनशील विषय हो। मेरो समस्या के छ भने क्रसर खोल्नको लागि मैले कसैलाई अनुमति दिएको छैन। तपाईँहरू यसमा क्लियर हुनुहोस्। सिफारिस वडा समितिले दिने हो, गभर्मेन्टले राजस्व लिएर तिनीहरूलाई काम गर्न दिएको छ। मेरो बुताले हुने हो भने मैले त क्रसर र टिपर नगरपालिका निषेधितै बनाइदिन्थेँ।
6 बजे ट्युसन पढ्न आउँदाखेरि बाटोमा धेरै टिप्परहरू चलिरहेको हुन्छ, त्यसबाट हामीहरूलाई दुर्घटना हुन सक्छ।
कति बेला कुन भाइ बहिनी तपाईँ म त्यो टिप्परभित्र पर्नुहुन्छ भन्ने ठेगान हुँदैन। सबभन्दा ठुलो अहिले नेपालको घटनाहरू हेर्नुहोस्, जहाँ तहीँ पनि टिप्परहरूको तपाईँको आतङ्क छ। जति पनि घटनामा 60% एबभ घटना टिप्परले नै किचेर ज्यान गएको अवस्था छ। हेर्नुहोस्,
एउटा निश्चित समय तोक्न त सक्नुहुन्छ नि तपाईँले। जस्तो यो बालबालिकाहरू विद्यालय जाने र फर्किने समयमा चाहिँ ट्रिपरलाई निषेध गर्न सक्नुहुन्छ नि तपाईँले, त्यो त सकिन्छ तपाईँको नगरपालिकाभित्र।
यदि त्यस्तो कानुनी प्रावधान छ भने म त त्यो होइन, म त दिनभरिकै लागि निषेधित गरिदिने हो। राति चलाउनुहोस्, राति सबै सुतेको हुन्छ, धुलो सुलो केही पनि कसैलाई जाँदैन। यदि त्यस्तो कानुनी प्रावधान रहेछ भने म आउने बैठकमै दिनभरिको लागि टिप्पर निषेधित क्षेत्र भङ्गा नगरपालिका घोषणा गर्नेछु।
मेयरजीले भन्नुभयो कि सबै वार्डमा हस्पिटल छ, तर त्यहाँ एउटा पनि औषधि अहिलेसम्म आएको छैन। न त केही डाक्टर छ, न त औषधि छ। हामीहरू गाउँमा यति पनि समस्या छ कि एम्बुलेन्सलाई फोन गर्यो भने त्यहाँ आउने जुन छ नि साधन अनि रोड, त्यो पनि राम्रो व्यवस्था छैन। जन्म दर्ता बनाउन त कुनै पनि त्यो कर दिनु पर्दैन, तर पनि हाम्रो गाउँमा 500, 600, 300 रुपियाँ त्यति कर तिर्नुपर्छ।
कहाँ कसले लिन्छ त्यो पैसा?
त्यहाँ सचिवज्यूले लिनुहुन्छ। लगभग 3-4 महिना पहिलो कुरा मेरो बहिनीलाई बनाएको, अहिले पनि लिएको छ।
कति तिर्नुभयो?
अहिले 300 तिर्नु भएको थियो मैले।
300 तिर्नुभयो।
रसिद दिएको थियो कि थिएन?
दिएको थिएन।
एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। जन्मदर्ता गर्दा 300 रुपियाँ लाग्छ मेयरज्यू? यो
सबभन्दा पहिले जन्म दर्ता गर्दा भङ्गा नगरपालिकामा शुल्कै लाग्दैन। सबभन्दा पहिले
300 रुपियाँ कसले किन लियो त यो?
जन्म दर्तामा एक सुक्का पनि नलाग्ने ठाउँमा त्यो बाबुले दियो 300 रुपियाँ कसरी? स्वाभाविक रूपमा सबभन्दा पहिले के बुझ्नुपर्छ, हामी एउटा सचेत नागरिकको हैसियतले बिना रसिदको 1 रुपियाँ कसैलाई दिनु, जति लिने मान्छे दोषी छ त्यति दिने मान्छे नै दोषी छ। कमसेकम मलाई जानकारी गराइदिनु पर्थ्यो। म त्यो ठाउँमा आफै गएर काम नगराइदिएको भए त्यसको सम्पूर्ण दोष भागीदारी म हुन्थेँ। र जुन आज कुरा आयो, म यो सचिवलाई तुरुन्तै म बोलाएर सोध्छु। आतिश शाहको बहिनीको नागरिकता बनाउँदाखेरि तपाईँ जन्म दर्ता बनाउँदाखेरि तपाईँले 300 रुपियाँ के कति कारणले लिनुभएको? अर्को कुरा हेर्नुहोस्, विडम्बना, वाडाध्यक्षले गर्ने हो सिफारिस। जति पनि सिफारिस यताउता सिफारिस सिफारिस सम्पूर्ण गर्ने वाडाको जिम्मा हो। सचिवले थोरै खाँदो होला, जबसम्म वडाध्यक्षको मिलोमतो हुँदैन तबसम्म सचिवले एक सुक्का पनि उठाउन सक्दैन।
भनेको यो विषयमा त्यसो वडा अध्यक्ष पनि तानिनुहुन्छ।
मेबी त्यो नभन्न सकिन्न कि त्यो छैन तानेको होला।
धन्यवाद मेयरज्यूलाई।
हाम्रो स्कुलमा चाहिँ अर्को स्कुलमा चाहिँ 600 रुपियाँ लिन्थ्यो, तर हाम्रो स्कुलमा 1200 रुपियाँ लियो। तर भन्थ्यो कि म रसिद दिन्छु, तर रसिद दिएको थिएन सर।
तपाईँले के को फर्म भर्नुभएको?
एसईको परीक्षाको त्यो फर्म भरेको थियो सर।
कहिले लिएको? कहिले?
यही महिनामा सर, यही महिनामा।
यही महिनामा लिएको? कसले भन्यो दिन 1200 रुपियाँ? कसले तिर्नुपर्छ? कसले भन्यो?
त्यो स्कुलको हेड सर,
हेड सरले, लेखापालले, पिउनले, शिक्षकले, हेड सरले भन्यो?
हेड सरले सर, हेड सरले। ए सर। अनि हामीहरू धेरै भन्यो कि यति अरू स्कुलमा 600 रुपियाँ लिन्छ अनि तपाईँ किन यति लिन्छौँ भने।
त्यो सिँगाई माविमा पढ्ने 10 क्लासमा पढ्ने कतिजना हो?
7जना।
ल उठ्ने सबैजना। 1200 ल्यायो?
सर।
सबैजनासँग 1200 लिएको हो?
ए सर।
कता चाहिँ टाल्नुहुन्छ, कता चाहिँ छोप्नुहुन्छ मेयरज्यू? सबैतिर भ्वाङै भ्वाङ छन्, अब कसरी काम गर्नुहुन्छ तपाईँ?
के भनौँ सर, मलाई त सुनेर म त के भनौँ, 1200 लिएको रहेछ भने त्यो हेडमास्टरलाई बोर्डबाटै बर्खास्त गरेर अदालतमा पुर्याउँछु मुद्दा लगाएर। गैर कानुनी पैसा लिनेलाई जोसुकैलाई जबसम्म बोर्डबाट बर्खास्त गर्दैन, तलब रोक्दैन, काम रोक्दैन, तबसम्म त्यही अवस्था रहन्छ। त्यसकारण यदि 1200 गैर कानुनी रूपमा उठ्यो भने जान्छ अब खाना।
हामीहरूलाई आइडी कार्ड, टाई बेल्टहरूको लागि पनि पैसा लिएछ, तर भन्नुहुन्छ कि अब आउँदैन। 250, एकजनाको 250 टाई बेल्ट आइडी कार्डको लागि त अब भन्नुहुन्छ कि अब आउँदैन।
टाई बेल्टको लागि।
त्यो एसएलसीको त्यो मिलाइदिन्छु।
अनि तपाईँहरूले टाई बेल्ट आइडीलाई पैसा दिनुभयो, अनि त्यो टाई बेल्ट आइडी कार्ड चाहिँ पाउनु भएको छैन?
भएको छैन सर।
फरम चार्ज 600 छ अनि 500 अगाडि किन लिने? मार्कसिट लिँदा अनि न पैसा लिने, अनि अगाडि पैसा किन लिने? त्यसको ब्याज खानको लागि 6 महिनाको।
हस्, धन्यवाद। अब यो विषयमा मेयरज्यू आफै गएर त्यहाँ छानबिन गर्दै हुनुहुन्छ।
अरू कार्यालयभन्दा बढी किन विद्यालयमा बिदा हुन्छ? हामी सबैलाई थाहा छ कि एक वर्षमा 6 महिना बिदा हुन्छ अनि 6 महिना पढाइ हुन्छ। त्यस 6 महिनामा पनि किन यति बिदा हुन्छ?
स्कुल बिदा कम हुने उपाय के हुन्छ मेयरज्यू भन्नुभयो।
होइन, यसमा त हामीलाई के भन्नुहुन्छ, नेपाल सरकारको क्यालेन्डर हुन्छ, उहाँहरूको छुट्टै बिदा हुन्छ नाना थरीको। अब नेपालमा मलाई लाग्छ संसारमा सबभन्दा बढी बिदा देश हुने देशै नेपाल पर्छ। सङ्घीय सरकारको रणनीति के हो केही बुझ्न सकेको छैन। अब मान्नुहोस् यहाँको मान्छेलाई चिनिया भाषादेखि के अब सुन्दैछु व्यक्ति आयो शिक्षा मन्त्रीज्यूबाट, अब नेपालमा अब चिनिया भाषा पनि पढाइ हुने। हामी आफ्नो सम्पूर्ण कुरा छोडेर अर्काको कुरा हामी आफ्नो शरीरमा लाद्दैछौँ। हामी यहाँ हिन्दी कहाँ पढाउन दिइरहेछौँ त? हाम्रो त हामी यो बरु भन्छौँ कि हाम्रो त राष्ट्रिय भाषा नेपाली हो, नेपाली त पढाइ हुनुपर्छ। साथसाथै मैथिलीको ठाउँमा मैथिली नपढाएर त्यो चाइनिज भाषा लाद्नु कतिसम्मको जायज हो? होइन? यहाँ भाइ बहिनीहरूलाई तपाईँ मैथिलीमा मजाले, नेपालीभन्दा पनि उनीहरूले मैथिलीमा मजाले बोल्छ होइन? तर यो भाषालाई लोपमुख गराउँदै त्यो चाइनिज भाषा, हिन्दी भाषा लोड गर्नु हाम्रो संस्कृतिमाथि त अब सङ्घीय सरकारको शिक्षा मन्त्रीज्यू र प्रधानमन्त्रीज्यू राष्ट्रपतिलाई सोध्नुहोस् यो क्वेसन।
हस्, धन्यवाद।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407, गुड्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा।
Garima Bikas Bank. Access to all.
हाम्रो घरको वरिपरिमा मुसहरको बच्चाहरू पढ्न पाउँदैन, पैसाको अभावले ड्रेसहरू सिलाउन पाउँदैन। त्यसकारण म मेयरज्यूलाई सहयोग गरिदिनका लागि आग्रह गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
मेरो बुताले हुने सहयोग भनेको, मैले गर्नुपर्ने सहयोग भनेको त्यो बच्चा आउने बच्चालाई लत्ता कपडा छैन, पुस्तक छैन, भन्नुहोस् जुत्ता छैन, यिनीहरू हामीहरूले त्यस्तो अति नै विपन्न गरिब परिवारको लागि हामीले सहयोग गर्दैछौँ। तर बस्ने कोठा, डेस्क बेन्च, शिक्षक व्यवस्थापन त सङ्घीय सरकारले गरिदिनु पर्ने हो।
यो मुसहरको बालबालिकालाई विद्यालयसम्म ल्याउन चाहिँ प्रयत्न के हुन्छ मेयरज्यू? उहाँलाई सहयोग गर्नुहुन्छ अथवा?
अब हामीबाट व्यक्तिगत रूपमा जे सहयोग हुन्छ नगरपालिका व्यक्तिगत रूपमा पनि म सहयोग गर्न तयार छु, नगरपालिकाबाट पनि सहयोग गर्न तयार छु, तर कमसेकम बस्ने वातावरण सङ्घीय सरकारले बनाइदिनु पर्यो।
हस्, धन्यवाद मेयरज्यूलाई।
मेरो एउटा सानो विषय छ कि ठाउँ ठाउँमा शुद्ध खानेपानीको व्यवस्था मिलाउन मेयरज्यूसँग अनुरोध गर्दछु।
सबै विद्यालयहरूमा शुद्ध खानेपानीको व्यवस्था होस् भन्ने चाहना राख्नु भएको छ।
जुन ठाउँमा खानेपानीको आवश्यकता छ त्यहाँबाट कमसेकम जानकारी होस्। हामी खानेपानी, टोयलेट यो अति नै आवश्यक भएको कुरा हो।
एकचोटि मेयरज्यू, तपाईँलाई यस्तो लाग्दैन मेयरज्यू, एकपटक तपाईँले सबै विद्यालयका प्रधानाध्यापकलाई एकचोटि भेला गरेर छलफल गर्नुपर्ने?
मैले भनिसकेँ नि, मैले भने नि, अहिले मैले राम्रो गरेँ भने मेरो भोलि राम्रो हो, अहिले मैले खराब गरेँ भने यो मेरो किनेको कुर्सी होइन नि, मैले राम्रो गरेँ भोलि पनि जनताले जा हेर भनेर भन्नुहुन्छ। मैले नराम्रो गरेँ भने जनताले त अब त्यो पहिला जस्तो त अवस्था रहेन, यो जमिनदारको छोरा हो यसलाई भोट दिने जिताउने। अहिले त कसले राम्रो गरिरहेछ, कसले गर्दैछ, प्रत्येक एक एक नेपालका नागरिकले, स्थानीयले बढी, बाहिरको पनि नागरिकले प्रत्येक कुरा निहालिरहेको हुन्छ, एउटा एउटा लिडरमा आँखा गाडेर देखिरहेको हुन्छ।
अहिले पनि हाम्रो गाउँमा होस् चाहे कतैको बजारमा होस्, अहिले पनि रक्सी छ, मान्छे खाएर घरमा गएर महिलामाथि शोषण गर्ने, महिला त्यो महिला कुटपिट गर्ने, अहिले पनि त्यो सबै थोक चलिरहेको छ।
यो रक्सी नियन्त्रण गर्ने कुरामा जहाँसम्म प्रहरीको भरपुर सहयोग पाउनुहुन्न तबसम्म त्यसलाई व्यवस्थित गर्न गाह्रो छ।
सहयोगको लागि आग्रह गर्नु तपाईँले प्रहरीलाई।
होइन, सहयोगलाई त म पटक पटक जहिले पनि म सिडिओ साहब कहाँ यो कुरा, यो टपिकको लागि मैले सिडिओ साहब कहाँ पनि होला, मेरो धेरै मान्छे मसँग रिसाएको पनि छ यही टपिकमा कि भङ्गा नगरपालिका खुला मदिरा निषेधित घोषणा गरिदियो, त्यसलाई प्रहरीमा प्रेसर पर्यो भनेर मसँग पनि रुष्ट। त्यो रुष्टदेखि मलाई सरोकार भएन। म त्यो भोट ब्याङ्कको राजनीति गर्दिनँ। राम्रो काम गरिदिएपछि आज न भोलि मान्छेले त्यो कुरा बुझ्छ र भोलि खोज्छ मलाई।
हस्, धन्यवाद मेयरज्यू। मेयरज्यू जितेर आइसकेपछि राम्रो काम चाहिँ के भएको छ भनिदिनुहोस् त।
सकरी कटैया गाउँमा ग्राभेल गरेछ अनि बजारमा लाइट लगाइदिएछ अनि नालाको व्यवस्था गरिदिएछ, पोल पोलमा बलहरूको व्यवस्था गरिदिएछ।
स्थानीय सरकारबाट म धेरै खुसी छु कि टोल टोलमा गएर निरीक्षण गर्नुहुन्छ, के के कहाँ के जरुरी छ त्यो भनिराख्नु भएको छ। म हेरिरहेको छु, मेरो वार्डमा पनि जहाँ नियमित रूपमा जाँदै हुनुहुन्छ। पहिला गाविसमा जो पैसा आउँथ्यो जो अब आउँदैन, जो नगरपालिकामा आउने गर्छ र मेयर साहबको समाजमा हुन्छ त्यो काम कहीँ पनि भ्रष्टाचारी भइरहेको छैन। म यस्तो देख्नमा आइरहेको छु। धन्यवाद।
यस्तै खालको छलफल फेरि पनि मेयरज्यूसँग चाहनुहुन्छ तपाईँहरू? कति समयको फरकमा चाहनुहुन्छ तपाईँहरू?
2 महिना बढी भयो भने 2 महिना।
अब मेयरज्यू चाहिँ दुई दुई महिनामा तयार हुनुहुन्छ कि हुनुहुन्न? व्यस्तता कतिको हुन्छ? भाइ बहिनीहरूलाई 2 महिनामा 1 घन्टा समय छुट्याउनलाई मेयरज्यूसँग समय हुन्छ कि हुँदैन?
होइन, म 2 महिना त धेरै भयो, म एक हप्ता पछि नै स्कुलमा आएर संवाद गरिहाल्छु। त्यस्तो किसिमको वातावरणमा सोध्छु बुझ्छु, एक हप्ता 10 दिन, एक हप्ता 10 दिनको पार्टमा। र यस्तो कार्यक्रम गर्न अलि टाइमै लाग्न पनि सक्छ, त्यो 2-6 महिना पछि नै जान सक्छ। तर यस्तो कार्यक्रमहरू पटक पटक हाम्रो नगरपालिकामा भएर प्यारा भाइ बहिनीहरूको सुझाव सल्लाह, के गर्दा राम्रो, के गर्दा नराम्रो, के भइरहेछ, अवस्था कस्तो छ, त्यो हामी कमसेकम वर्षमा एकचोटि, थोरैमा एकचोटि कमसेकम गर्छु।
हस्, धन्यवाद मेयरज्यूलाई। मेयरज्यूले वर्षमा एकचोटि कमसेकम यस्तो कार्यक्रम र मेयरज्यू हप्तामा पनि उहाँहरू विद्यालयमा भिजिट गर्न जाने, छड्के जाने कुरामा अझ बढी चासो दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस कारणले उहाँलाई फेरि पनि धन्यवाद दिउँ।
आज हामीले यसरी छलफल गऱ्यौँ, तपाईँहरूले हरेक उठाएका सबै प्रश्नहरूको मेयरज्यूले जवाफ दिनुभएको छ होइन? समग्रमा हेर्दाखेरि तपाईँलाई मेयरज्यू कस्तो लाग्यो?
हामीहरू धेरै खुसी छु कि मौका पायो, हामीहरू आफ्नो भावना व्यक्त गरियो। मेयरज्यू सबैको समस्या बुझ्नुहुन्छ, सबैलाई सम्झाउनुहुन्छ, बालबालिकाहरूलाई त्यो धेरै माया गर्नुहुन्छ, आफ्नो फ्रेन्ड जस्तो मान्नुहुन्छ।
जति बोल्नु भएको छ नि मेयरज्यूले म गर्छु भनेर, तपाईँ गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
हजुर।
100मा कति दिनुहुन्छ?
99% सम्म।
99?
हो।
भनेको 99?
99।
वाह।
मलाई 100मै 100मै छ।
बाफरे। यदि गर्नु भएन भने के गर्नुहुन्छ तपाईँ चाहिँ?
आफ्नो बुवा आमालाई भन्ने, हाम्रो मेयर साहेबले भन्नुभएको थियो यस्तो काम गरिदिन्छु, गरिदिएको छैन, तपाईँहरू गएर भन्नु। त्यहाँबाट पनि सुन्नुहुन्न भने हामीहरू पनि त्योभन्दा पनि माथि जान्छौँ।
मेयरज्यू, भाइ बहिनीहरूले त यति धेरै तपाईँलाई विश्वास गर्नुभएको छ, करिब 199 भने करिब करिब 100% विश्वास छ। हिजो विगतमा तपाईँले पनि निकै राम्रो काम गर्नुभएको रहेछ, त्यसका लागि तपाईँलाई पनि धन्यवाद पनि। र अझै पनि भाइ बहिनीहरूलाई विश्वास छ, काम गर्नुहुन्न भन्ने अविश्वास 1% पनि छैन। यो तपाईँको चुनौती हो जस्तो लाग्छ कि के लाग्छ?
चुनौती त के भनौँ, मन सफा भएपछि काम गर्ने मनसाय राख्नु भएछ भने पक्कै पनि सफलता चुम्न सकिन्छ। मैले अब यहाँ केही भन्दिनँ, त्यो नेक्स्ट टाइम भेट हुँदाखेरि मैले गरेको भाइ बहिनीहरूसँग बाचा मैले पुरा गरेको छु छैन, त्यो त्यति बेला त्यही भाइ बहिनीहरूसँग सोध्नु होला।
हस्, धन्यवाद मेयरज्यू। मेयरज्यू, यति लामो समय बसेर भाइ बहिनीहरूसँग छलफल गरिदिनु भयो, भाइ बहिनीहरूका हरेक जिज्ञासाहरू पुरा गरिदिनु भयो, भाइ बहिनीहरूलाई सुझाव पनि दिनुभयो, यसका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हजुरहरू पनि यहाँ आएर एउटा यो जनचेतनामूलक कार्यक्रम गरिदिनु भयो। यहाँका आवाजहरू, यहाँका अवस्थाहरू, शिक्षाका सम्पूर्ण अवस्थाहरू कमसेकम तपाईँको माध्यमबाट प्रदेश, सङ्घीय सरकार, मन्त्रालय, विभाग सबै ठाउँमा जुन पुर्याउने भूमिका खेलिदिनु भयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म आफ्नो व्यक्तिगत तर्फबाट, यो प्यारा भाइ बहिनीहरूको तर्फबाट र भङ्गा नगरपालिका वासीको तर्फबाट, नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा यस्तै कार्यक्रमहरू नेपाल अधिराज्यभरि होस्, कमसेकम चेतनाको हिसाबले पनि विद्यार्थी जागरुक हुन्, त्यो हिसाबले पनि तपाईँहरूले यस्तो कार्यक्रम गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु र धेरै धेरै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। धन्यवाद। त्यसै गरी भाइ बहिनीहरू, तपाईँले निकै राम्रा प्रश्न, उत्कृष्ट प्रश्न, महत्त्वपूर्ण प्रश्न राख्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 2 अन्तर्गत महोत्तरी जिल्लाको भङ्गा नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कार्यक्रम निकै रोचक थियो। धेरै बालबालिकाहरूले निकै महत्त्वपूर्ण प्रश्नहरू उठाउनुभयो। विशेष गरी मधेस तराईमा शिक्षा र यससँग सम्बन्धित मुद्दाहरूमा निकै समस्या, जटिलता रहेछन् भन्ने कुरा आजको कार्यक्रमले प्रश्न पारेको छ। ती समस्याहरू समाधान गर्नका लागि मेयरज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसका लागि हामी मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र आजको कार्यक्रम यहीँ सक्दै अर्को हप्ता अर्को नयाँ नगरपालिका, नयाँ विषय र नयाँ बालबालिका, नयाँ मेयरसँग हामी साक्षात्कार तपाईँहरूमाझ गराउने नै छौँ। तबसम्मको लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।